निसान मैनाली र निर्मला पन्त मैनालीले त्यही 1.5 लाख रुपैयाँमा 10 लाखको तमसुक बनाएको छ, त्यसैमा धितो राखिदिनु भन्नुभयो। मेरो श्रीमती अनपढ मान्छे, मलाई थाहा छैन के गर्नुपर्छ भनेर भनिएको छ। तर निर्मला पन्त मैनालीले निशाने लगिदिन्छ, वाडा कार्यालयबाट घरबाटको सिफारिस गराउनुपर्छ, उतैबाट मालपोत कार्यालय आउनु, हामी गरिहाल्छौँ सबै काम भनेर भनिएको छ। अनि निसान मैनाली आफ्नै साइकलमा बसाएर उमादेवी महतोलाई वाडा कार्यालय लगिएको छ। वाडा कार्यालयबाट घरबाटको सिफारिस गराएर मालपोत कार्यालय पुगाएछ। उहाँ गएर निर्मला पन्त मैनाली पशुपति लिखनदास दुवैजनाले कागज रेडी पारेर बसिरहेछन्। 74/6/29 गते 25 गते मेरो श्रीमतीको नाउँमा आयो, 74/6/29 गते रेडी पारेर बसिया छन्। मेरो श्रीमती उमादेवी महतो जान बित्तिकै के भनिया छ भनेर पशुपतिले कति दिनको दृष्टिबन्धन गर्नुहुन्छ भनेर यसले भनिया छ 3 वर्षको। 3 वर्ष भनेर जहाँ जहाँ भनियो उहाँ उहाँ लेप्चो लगाइदिए यसले। निर्मला पन्त मैनालीको नाउँमा जग्गा राजीनामा पास भयो। निर्मला पन्त मैनालीको नाउँमा लाल पूर्जा बनियो, ठिक हो, सही हो, तर फेरि 29 गते मेरो श्रीमतीको नाउँमा मालपोत कार्यालय भ्रष्टाचारी गरेर एउटा लाल पूर्जा बनाइदिएछ। हामीसँग दुईवटा लाल पूर्जा छ, अहिले पनि 4 दिनमा बनेको दुईवटा लाल पूर्जा हामीसँग छ। सरकारसँग पटक पटक गुहार लगाइरहेछु। 2076 सालमा 2 वर्षपछि फेरि निर्मला पन्त मैनाली मेरो श्रीमतीलाई आफ्नै घरमा बोलाएर, पशुपति लिखनदासलाई आफ्नै घरमा बोलाएर कागज रेडी पारेर राखेछन्। एकजनासँग 10 लाख रुपियाँ लिएछु दिदी भनेर यहाँ साक्षी बसिदिनु भनेर ठिका पट्टामा हस्ताक्षर गराएछन्। त्यो चाहिँ ठिका पट्टाको कागज निस्किया छ। र यो कुरा लिएर धितोको प्रक्रिया पुरा भइसकेछ, तपाईँको पैसा फर्काइदिनु भनेर 74देखि 79सम्म पैसा मेरो श्रीमतीसँग शोषण गरेका छ। त्यसको विरोध म 5 वर्षदेखि गरिरहेछु। दुईचोटि पैदल यात्रामा आए न्याय पाएको छैन। अहिले पनि म माइती घरमा निरन्तर 47 दिन भइसक्यो। 47 दिन पुग्दा पनि हाम्रो क्षेत्रको सांसद नरेन्द्र शाह भारी बहुमत दिएर पठाएछु हामीहरूले कि न्याय पाउँछु भनेर, तर आजसम्म एक पटक हेर्न आएको छैन। म भन्न चाहन्छु सभापतिज्यूलाई के सांसदको दायित्व यही हो? के चाहनुहुन्छ तपाईँहरू? यो मिटर ब्याजीको निरन्तर चाहिँ निराकरण गर्नु सक्नुहुन्न भनेर फेरि ठुलो आन्दोलन हुन जान्छ। मेरो त खै व्यक्तिगतमा मेरो दुईवटा लाल पूर्जा बनाइदिएछ, त्यसको छानबिन गर्नु न सरकार, यो भन्न चाहन्छु। उसको अडियो रेकर्डको छानबिन गर्नु, 5 सालको सम्पत्ति छानबिन गर्नु, उसको कहाँबाट यति आएछ। विदेशमा मैले कमाउने तर मेरो अनपढ श्रीमतीसँग धाक धम्की दिएर सबै शोषण गरिएको छ। यो निसान मैनाली र निर्मला पन्त मैनालीको सबै परिवार पैसा लगिया छ। निसान मैनाली स्वयं आफ्नो हातले 1 लाख रुपियाँ लगिया छन्, जग्गा आफ्नो मम्मीको नाउँमा पारेछन्, उसमा पुरै सहभागी छन्। तिनले आज विदेशमा बसेर सफाइ दिइरहेका छन्, प्रमाण बनाएछ, सबै मेरो श्रीमतीसँग बनाएको प्रमाण हो। तर म जेनजी युवाहरूलाई पनि केही भन्न चाहन्छु। आज नेपालमा थुप्रो जेनजी युवाहरूको दबदबा छ। खै यो नेपाल, यो निसान मैनाली जेनजी होइन, म नेपालको नागरिक होइन, मलाई बाँच्ने वातावरण बन्नुपर्छ कि पर्दैन? यो म उहाँसँग प्रश्न गर्न चाहन्छु। मलाई कतिजनाले झोले प्रचालित भनिराख्नु भएछ, त्यसलाई म प्रश्न गर्न चाहन्छु कि बाँच्ने अधिकार मलाई छैन? म के मागेको हो सरकारसँग? यो दुईवटा लाल पूर्जाको छलफल, यसको सम्पत्तिको छानबिन हुनु पर्यो, के हुनु परेन? गलत को हो सही को हो छुट्याउनु परेन? यो सरकारले छिटोभन्दा छिटो यो कुरालाई सुनेर हाम्रो यसको गलत र सही छुट्याएर हामी दोषी छौँ भने हामीलाई पनि यो छोड सरकार, तर दोषीलाई जुन हामी बहुमत दिएर पठाएको यो सरकारको एउटै नियम हो कि दोषीलाई योचोटि छुट हुनेवाला छैन। तर दोषी छुट्याएर जो दोषी छ त्यसलाई कारवाही गर्नु, हामी निर्दोष छु भनेर मेरो सम्पत्ति सबै फर्काइदिनु सरकार। भाग्यनारायण महतो, मेरो घर चाहिँ सर्लाही जिल्ला भरतपुर नगरपालिका वार्ड नम्बर 9 मुर्तियामा मेरो घर छ। म मिटर ब्याजीको बारेमा केही भन्न चाहन्छु। यो सरकार पटक पटक हामीलाई ठग्यो, झुक्यायो, पटक पटक सहमति गरायो, तर न्याय चाहिँ हामीहरूले पाएन। दुईचोटिको पैदल यात्रा गरेर काठमाडौँमा आएर एकचोटि प्रचण्डज्यू बालुवाटारमा बोलाउनु भएको थियो, उहाँ पनि सहमति गर्नुभएछ।
अर्कोचोटिको आन्दोलनमा यही भिरकुटी मण्डपमा रवि लामिछानेज्यू गृहमन्त्री बन्नुभएको थियो, त्यहाँले पनि सहमति गराउनु भयो। तर मिटर ब्याजीको कुनै क्रियाकलाप अहिलेसम्म केही सोधपुछ भएको छैन, कसैले न्याय पाएको छैन। मधेस प्रदेशमा त प्रशस्तै छ, तर यो नेपालभरि फैलिएको छ यो मिटर ब्याजी केस। तर म यो सरकारलाई जानकारी गराउन चाहन्छु फेरि म कि जुन बेला मिटर ब्याजीको आन्दोलन भएको थियो, संसद भवनमा हङ्गामा भएको थियो, त्यति बेला यही रवि लामिछानेज्यू भन्नुभएको थियो कि पहिलो प्राथमिकतामा राखेर यिनीहरूलाई न्याय दिनुपर्छ। तर आज मोहीको सरकार हो, दुई तिहाईको बहुमत हो, तर कसले रोक्यो? आज 100 दिनको कार्यक्रममा मिटर ब्याजीको राखिया छैन। म भन्न चाहन्छु सरकारलाई, सरकार के भयो, बिर्सिदिनु भयो। पहिलाको सरकारले भन्थ्यो कि यो गठबन्धनको सरकार हो, एकजनाले गर्छ त अर्कोजनाले विरोध गरिरहेछन्। तर आज दुई तिहाईको सरकार कसले विरोध गरेको छ? यसको प्रश्नको जवाब तपाईँ दिनु हामीलाई। मिटर ब्याजी सम्पूर्ण नेपाली जनताहरूलाई दिनु, यसको जवाब म माग्न चाहन्छु।